आम नागरिकको चासो, चिन्तन र सरकारका विषयसहित उनीहरूकै मत अभिमत समेटिने कार्यक्रम नेपाल के चाहन्छमा यहाँलाई स्वागत छ। हामी नागरिकको आधारभूत आवश्यकता, रोजगार तथा सामाजिक न्याय लगायतका विषयमा नागरिककै विचार, गुनासा र सुझावसँगै हरेक साता प्रस्तुत हुन्छौँ। आज हामी राजनैतिक दलहरूप्रति जनताको आवाजलाई प्रस्तुत गर्ने जमर्को गरेका छौँ। युवा शक्तिले देशमै केही गरौँ भन्ने सोच बनाए पनि राजनीतिक अस्थिरता र भ्रष्टाचारको कारण विदेशिन बाध्य भएको गुनासो उनीहरूले गरिरहेका छन्। नेपालमै केही गरौँ भन्नेहरूको लागि अवसर नरहेको युवाहरूको आरोप छ। राज्यको कमजोर नीति र नेतृत्वको कारण दक्षता र क्षमता अनुसारको रोजगारी नपाएको भन्दै युवा विरक्तिएका छन्। आज हामी यिनै आवाजलाई समेटेका छौँ नेपाल के चाहन्छमा। नेपाल के चाहन्छ?
नमस्ते, तपाईँको नाम?
नमस्ते, मेरो नाम सुरेश बहादुर रोका,
हजुरको घर?
घर चाहिँ पश्चिम बाजुरा।
यहाँ के गर्नुहुन्छ काठमाडौँमा?
यहाँ केही सामान्यतया सोसल वर्कको काम गरिरहेको हुन्छ।
युवा पनि हुनुहुन्छ। अब युवा के चाहन्छ देशमा, नेपाल के चाहन्छ?
युवा नेपाल दुइटै के चाहन्छ भने पहिलो कुरा त राष्ट्रिय स्तरमा सुख शान्ति र समृद्धि चाहन्छ एउटा कुरा। अर्को कुरा परतन्त्र पराधीनता र नतमस्तक दासत्वबाट मुक्त समुन्नत समाजसहितको नेपाल नेपाली जनता र नेपाली युवाहरू चाहन्छन्।
तर यो चाहिराख्दाखेरि देशमा वास्तवमा नतमस्तक समाज र समुदाय चाहन्छ भने चाहिँ यो अवस्था यहाँ छ?
छैन, तर अब तुलनात्मक हिसाबले हिजोको भन्दा आज त केही निश्चित रूपमा फरक छ। तर जे जति हाम्रा आवश्यकताहरू छन् र हाम्रो राष्ट्र आफैमा एउटा जुन खालको प्रकृतिले समुन्नत राष्ट्रको रूपमा विश्वका सामु परिचित छ, त्योसँग जोडिएर तुलना गर्दा यहाँ केही अभाव र केही कमी कमजोरीहरू शासन सत्ता प्रणालीहरूमा रहेका छन्। त्यसलाई अब छिचोलेर जानका लागि, त्यसबाट उन्मुक्ति पाउनका लागि नेपाली जनताहरू फेरि पनि जागरुक हुनुपर्ने, युवाहरू जागरुक हुनुपर्ने र राष्ट्रप्रति सबैले एकपटक प्रेम भावका साथ यो समुन्नत राष्ट्र निर्माणको अभियानमा जुट्नुपर्ने र राज्य र राज्यमा सत्ता सञ्चालनमा रहेका मालिकहरूलाई त्यही प्रकारको च्यालेन्ज दिएर जो खालको विकृति विसङ्गतिहरू पैदा भइरहेका छन् त्यसबाट कसरी मुक्ति हुन सक्छ भन्ने कुरामा सबै नेपाली जनताहरू फेरि पनि सचेत भएर सङ्गठित ढङ्गले विद्रोहसहित खबरदारी गर्न आवश्यक छ।
समयको लागि धन्यवाद।
नेपाल के चाहन्छ?
नेपाल के चाहन्छ, नेपाली जनता के चाहन्छन्? अब
नेपाली जनता नै छैन यहाँ, कहाँ जनता देख्नु भएको छ तपाईँले?
कुन देशको जनता लागिरहेछ त? हामी त नेपालमा छौँ।
नेपालमा त जनता छ, नेपालमा जनता भनेको इन्डियन होइन, शरणार्थीहरू यहाँ जनता हो। हामी भनेको इन्डियाबाट आएको होइन, हामी इन्डियाबाट आएको भन्छ यो फेसबुकले। मलाई फेसबुकमा कमेन्ट हेर्नु न, तपाईँ थाहा हुन्छ हामी इन्डियाबाट आएको रे, कोही मङ्गोलियाबाट आएको रे, नेपालमा को छ?
कसले भन्छ?
पहिला यसको चाहिँ नि प्रश्न हुनु पऱ्यो नि त। नेपालमा संविधान छ भन्छ होइन, संविधानमा के लेखाएको छ मैले पनि पढेको त छैन, तर सुने अनुसार त यहाँ संविधानले चाहिँ सबै छ भन्छ, तर फेसबुकमा हेर्दाखेरि चाहिँ होइन कोही इन्डियाबाट आयो भन्छ, कोही मङ्गोलियाबाट आयो भन्छ, कहाँबाट आयो पहिला पत्रकारले चाहिँ क्लियर गर्नु पऱ्यो होइन। अब अरूको कुरा सुन्ने कि हामी पत्रकारको कुरा सुन्ने होइन, एउटा कुरो। अब
सत्यको कुरा सुन्ने, यथार्थ जे हो त्यही कुरा सुन्ने भन्न त
सत्य त संविधानमा त मैले सुने अनुसारले सबै नेपाली भनेको छ होइन, तर फेसबुकमा त कोही के अरे शरणार्थी रे होइन, उता चाहिँ हर्क साम्पाङ चाहिँ नि फेरि उहाँ के किराँती रे होइन, अनि के के भन्छन् होइन, उहाँ त क्रिस्चियन रे नि त सुनेको मैले कि अब 90% त अहिले क्रिस्चियन त छैनन् होइन।
किराँती त नेपालकै भयो नि।
अब एउटा कुरा है, हुन त उहाँ गलत बोले के मलाई थाहा छैन, तर मैले के भन्न खोजेँ फेसबुकमा त्यही लेख्छन्, कसैले हर्क साम्पाङलाई ग्रेट मास्टर भन्छन् होइन, भावी प्रधानमन्त्री पनि भन्छन् होइन, कसैले चाहिँ फेरि उसलाई चाहिँ फेरि जाति कुरा गरी भन्छन्। म चाहिँ के पनि भन्दिनँ, हर्क साम्पाङलाई हर्क साम्पाङै भन्छु, उहाँ मेयर हो उहाँको होइन।
हामी फेसबुक भन्दा पनि हामी वास्तविकताको जीवनतिर जाऊँ। फेसबुकमा कसले के भन्छ भन्दाखेरि
अहिलेको यो पार्लियामेन्ट भने फेसबुकबाट बनेको, अनि मैले कसरी फेसबुक कुरा नगर्ने? यो पार्लियामेन्ट फेसबुकबाट बने होइन, यो राम्रो त्यो नराम्रो, यो चोर यो डाका भनेर त्यो फेसबुकमै लेख्ने हो, त्यही फलोसमा भोट हाल्ने हो अहिलेको युवाहरूले होइन। अब हामी त 50 वर्ष नयाँ मान्छेले होइन, अब युवाको सोचसँग मिल्दैन हाम्रो। अब युवाले त्यो फेसबुकमा हेर्छन्, त्यो चोर भने हुन्छ फेसबुकमा हावा ताला, बिचरा ऊ चोर पनि हुने चोरै गराइदिन्छ है। अब देशमा चाहिँ यस्तो छ स्थिति, अब सबै एयरपोर्टमा गयो भने क्यु लागेका छन्, साउदी जान, अस्ट्रेलिया जान, अमेरिका जान होइन।
अनि नेपालमा काम छैन भन्छ, अनि इन्डियाको साथीहरू आउँछ, इन्डियनहरू नेपालमा त बहुत पैसा आयो भन्छ, जहाँ भी पैसा आयो भन्छ। हुन पनि हो, त्यहाँ कवाडी राखेर अरबपति बनेका छन्, टेकुतिर जानुहोस् है। अब पहिला पहिला चटपटी बेच्ने त्यो बिहारबाट आउनेहरू अहिले करोडपति अरबपति भइसके। हामीले चटपटी बेच्न पनि लाज छ हामी नेपाली युवाहरूलाई होइन। अब किन हो थाहा छैन, गर्लफ्रेन्डले देख्ला भनेर हो कि होइन। अब यहाँ चटपटी देख्दा गर्लफ्रेन्डले देख्ला भनेर ट्रेजेडी भनेर होला कि I don't know. अनि अस्ट्रेलिया जानलाई पनि 15 वर्ष भएको छैन, कहाँ के गर्छ पछि भने म त अस्ट्रेलिया जाने ए भन्छ। त्यो 15 वर्ष बच्चाले अस्ट्रेलिया कसरी थाहा पायो? यहाँ चाहिँ एउटा सिङ्को भाँचिया छैन, यहाँ एउटा केही कामै गरेको छैन, खरदार काम पनि गरेको छैन, एकचोटि अस्ट्रेलियामा यहाँ कामै छैन भन्छ। किन छैन? यहाँ फालाफाल काम छ।
अब के चाहनुहुन्छ त तपाईँ?
मैले चाहने होइन, कसलाई चाहन्छ उसलाई। मलाई त चाहेको चिज म गरिरहेको छु। म यहीँ नेपालमा बसेर न जापान गएँ न अमेरिका गएँ, यहाँ बसेर म हलो बाबा गरेर म टुरिस्ट गाइड गरेर म 6-7 जना परिवार पालेर बसेको छु। मलाई किन, मलाई त के चाहन्छु र, म त जब काम गर्नु।
के सल्लाह दिनुहुन्छ त त्यसो भए तपाईँ?
अब सल्लाह यस्तै हो मेरो विचारले चाहिँ, यो साउदी जाने लाइनभन्दा अस्ट्रेलिया जाने लाइनभन्दा यहीँ काम छ, खोज्नुहोस् पाउनुहुन्छ। पहिला सुरु गर्नुहोस् होइन, 1 वर्ष काम गर्नु, 2 वर्ष, त्यसपछि काम पाएन र गरेन मात्रै बाहिर जानु। पहिला कामै गरेको छैन, फाइल लिएर हिँडेको छ, कहाँ जानलाई म त प्रोसेसमा छु भन्छन्, जस भनेर फाइल देखिन्छ। जिन्दगीमा एउटा 1 महिना काम पनि गरेको छैन होइन। जस्तो तपाईँहरू त एटलिस्ट यहाँ पत्रकारमा 4-5 महिना 1 वर्ष एक्सपिरियन्स गर्नुहुन्छ, राम्रो, म बधाई दिन्छु। किन एक्सपिरियन्स त हुन्छ नि तपाईँमा, यहाँ काम छ छैन भने थाहा हुन्छ है तपाईँहरूले। बरु भोलि युरोपै जानुहोस् मतलब भएन, एक्सपिरियन्सै नगरिकन नेपालमा काम छैन भन्छ। जति पनि काम छ, किन काम छ भन्दाखेरि तपाईँलाई अमेरिकामा बरु काम छैन, अस्ट्रेलियामा काम छ, अमेरिकामा काम छैन। किनभने अस्ट्रेलिया भनेको डेभलपमेन्ट कन्ट्री हो, त्यहाँ धेरै ल्यान्ड छ, त्यहाँ डेभलपमेन्ट जहाँ पनि काम हुन्छ। नेपाल पनि डेभलपमेन्ट हुनु पनि देशमा काम हुन्छ होइन। यहाँ जस्तो स्ट्रक्चरहरू धेरै बन्नु छ, जे पनि काम पाउँछ, जहाँ पनि मजदुर माग हुनसक्छ होला। अहिले सरकारले स्ट्रक्चर ल्याएन होला, प्लान ल्याएन होला, आफ्नो ठाउँ कुरा होइन, तर यहाँ काम त छ नि। तपाईँलाई एक्जाम्पलको लागि हेर्नुहोस्, अहिले पहिला पहिला 90 रुपियाँ दिन्थ्यो भारी बोक्नेलाई र त्यो इँटाको काम गर्ने घरमा अहिले 1200-1500 पाउँछ उसले। हो, अलिकति दुःखको काम हो, तर हिसाब गर्नु त 40-45 हजार रुपियाँ आउँछ। तपाईँ जानुहोस् एकचोटि कालमटीमा एउटा त्यो बिहारीको, बिहारी नभन उनी नेपाली पनि हुनसक्छ होइन, त्यो केरा बेच्छ, उसको घचाडेर मात्रै दिनमा 400-500 कमाउँछ। ऊ त्यहाँ भिन्चान मुनि जानुहोस्, उसको यसो घचाडेर भएर एउटा 20 दिन्छ 30 दिन्छ, काम यहीँ छ, तर लाज लाग्छ भने त छैन है। त्यो गर्लफ्रेन्डले देख्ला होइन, मेरो
तपाईँ गर्लफ्रेन्डमै किन टार्गेट भइराख्नु भएको छ अघिदेखि?
भइ नै गइरहेको छ कि, किनभने नेपाली स्ट्रिटको काम किन नगर्नु भएको काम अहिले लगानी कसरी छैन तपाईँलाई, लगानी कसरी छैन तपाईँलाई?
कहिलेकाहीँ लगानी पनि नहुन सक्छ।
यत्रो फाइनेन्समा खरबौँ खाएर भाइ भन्छन् है, त्यो पैसा कहाँबाट आयो? नभए भने हजारौँ फाइनेन्सले अरब पचाएर 5 अर्ब पचाएर त्यो पैसा कहाँबाट आयो होइन? पैसा कसरी छैन? ल मलाई यसको जवाब दिनु, पैसा नभए त्यो फाइनेन्समा मारामार पैसा कहाँबाट आयो त? मैले भनेको यहीँ काम छ, यहीँ नेपालमा काम छ, बाहिर नजानुहोस्। हामी बाहिर गयो भने बाहिरको मान्छेहरू यहाँको काम लिन्छन्, कहाँबाट काम हुन्छ त? ओपन बोर्डर छ, भिजा चाहिँदैन, केही चाहिँदैन, इन्डियन आउँछ, फालाफाल काम छ यहाँ है, मारामार कमाइरहेछ होइन। हामी चाहिँ काम छैन भन्छौँ, जति पनि काम छ यहाँ खोज्नु पर्यो, 2 वर्ष एक्सपिरियन्स गर्नु पर्यो, 3 वर्ष, अनि पछि काम छैन भनेर भौतार्नु राम्रो हो। पहिला 1 वर्ष काम गरेर चाहे 10,000को तलब होस्, चाहे सेल्सम्यान हो, न्यु रोडमा 5,000बाट सुरु गर, किन तुरुन्तै चाहिँ लाखौँ रुपियाँ तलब पाउने होइन के, स्किल अनुसारले डेभलप हुँदै जाने हो। म पनि तपाईँलाई चाहिँ 20 वर्ष अगाडिसम्म मसँग खल्तीमा 1 रुपियाँ हुन्थेन, मैले पनि यस्तै सोचेँ, अस्ट्रेलिया अमेरिका, पछि के बुझेँ भने यहीँ रहेछ अस्ट्रेलिया, यहाँ अमेरिका रहेछ। कमाउनु दौड्यो भने, मेहनत गऱ्यो भने, छैन भने त ठगको लागि त जहाँ पनि ठगै हो।
नेपालीले के चाहन्छन् त अब?
नेपालीले एउटा राजधानी जस्तो विराटनगर, काठमाडौँ जस्तो एउटा सहरमा कम्पाउन्ड भएको घर, एउटा एल्सेसन डग होइन, एउटा पाले भएको एउटा ड्रिम हुन्छ क्या, एउटा घर होइन, बुझ्नु भएन? त्यो छ नेपालीको चाहना। अनि त्यसको लागि के गर्नु पर्यो त भन्दाखेरि त्यसको लागि त अब तपाईँलाई चाहिँ 10,000 तलबले त पुग्दैन, बुझ्नु भएन? 10,000 20,000ले त पुग्दैन, त्यो त एल्सेसन डग राख्ने कम्पाउन्ड घर होइन, सानो तर पनि ताक्दैन, एल्सेसन डगै चाहिन्छ। त्यसले गर्दा त्यसको लागि नै बाहिर गएर क्यु लाग्छन्। किन क्यु लाग्छन् भन्दाखेरि अब यहाँ 10-20 हजार त पुग्दैन, त्यसको लागि त 20 वर्ष मिहिनेत गर्नुपर्छ। 20 वर्ष मिहिनेत गरेपछि हुन्छ, फेरि एल्सेसन डग पनि 20 वर्ष मिहिनेत गर्न चाहँदैन होइन। अनि यहाँ हुँदा हुँदा सुन्नु न, अब पुलिस प्रशासनमा काम गर्ने पनि बिचरा तलब पुगेन भनेर राजीनामा दिएर साउदी नै जान्छ, अस्ट्रेलिया जान्छ है, जागिर भएको मान्छे पनि छोडेर जान्छ होइन, जबकि उसको 15-20 हजार तलबै छ होइन, कसैको विरोध गरेको होइन। काम यहाँ छ, नेपालमा जति पनि काम छ, साथीभाइ दाजुभाइ बुढाबुढी सबैलाई काम छ। अब बुढाबुढीले काम नभएकोलाई वृद्ध भत्ता पनि दिएको छ सरकारले, एक्लो महिला पनि दिएको छ होइन। त्यहाँबाट अब अहिले हुँदा हुँदा हाम्रो धेरै पत्रकार भएको भएर कोही गरिब छैन बिचरा, पत्रकारले गएर उसलाई उसमा राखेर स्कुल पढाउनु व्यवस्था गरिदिएको छ, त्यो पनि राम्रै काम हो होइन। अब काम छैन भन्नुहुन्छ, यत्रो लाठी हुन्छ मागेर खाएर देख्छु के, म 50 वर्षको मान्छे मरि मरि दौडेर काम गर्छु, अनि 25 वर्ष केटा यहाँ उहीँ हेर्नुहोस् है, काल भएर वरिपरि हेर्नुहोस् होइन, दाइ 20 रुपियाँ दिनु भन्छ, यत्रो टिक्रा छ बा है, हट्टकट्ट छ, अनि दिन्न भने नि कुट्न खोज्छ अझ है। अब यो देशमा के भएको त थाहा छैन। यहाँ नेपालीलाई चाहिँ त्यो एल्सेसन डग भएको एउटा कम्पाउन्ड भएको घर होइन, पाले राखेर सलाम गर्ने, अनिखेर एउटा कार चाहिँ धेरै सस्तोमा चाहिँ 22-25 लाखसम्म भए पनि हुन्छ त्यो चाहिँ होइन। त्यो सपना भयो, त्यसले नै हामी पिछडेको हो। नत्र भने नेपालमा फालाफाल पैसा छ। तपाईँ हेर्नुहोस्, बिहारबाट केही नभए पनि वर्षमा यहाँ 20,000 10,000 मान्छे भित्रिन्छन् है। उनीहरूले कसरी खाएर बसेर काम गरेर खाछन् होइन। उता उहाँ बुढाबुढीलाई पैसा नि पठाएछन्, ए जग्गा एउटा जोडी लियो भने जग्गा पनि जोडिएको छ बिहारतिर होइन। हाम्रै तराईको बासिन्दाहरू पनि यहाँ आएर काम गरेर मिहिनेतै गरेर खान्छन् होइन। अब हामीलाई चाहिँ के यो हुइम चलेको यो मिडियाले गरेर हो कि, मिडिया पनि सबै मिडियालाई भन्दिनँ, यस्ता फेसबुके सेसबुके, खास फेसबुक भने त फेस हेर्नलाई राखेको, सुन्नु न, फेस हेर्नलाई राखेको। पहिला पहिला चाहिँ त्यो कस्तो फेस नहेरिकन कुरा गरेर चित्त नभए फेस हेर्नलाई राखेको के गर्छ यहाँ त दुर्गा प्रसाई यस्तो रे, प्रचण्ड यस्तो रे, ऊ यस्तो, त्यो लेख्नलाई पनि फेसबुक रहेछ, इन्स्टाग्राम पनि त्यही रहेछ, युट्युब पनि त्यही रहेछ। भन्न खोजेको के भन्दाखेरि हामी चाहिँ धेरै जाने जस्तो गऱ्यौँ, हामीले केही पनि थाहा छैन। अरू +2 ब्याचलर भनेको नेपालको एजुकेसन भनेको केही थाहा छैन हजुर हामीले। यो जनरल नलेज हो। थाहा पाउनुको लागि त्यो पढिसकेपछि प्र्याक्टिस गर्नु पर्यो। एटलिस्ट 5 वर्ष प्र्याक्टिस गरेपछि मात्रै तपाईँको नलेजको तपाईँले स्किल गर्न सक्छ कि सक्दैन। तपाईँले जब चाहिँ आफ्नो स्किलै प्रयोग गर्दैन, इन्जिनियर डाक्टर सबै बाहिर जाने, अनि हामी जस्तो 8-10 क्लास पढेको मान्छे यहाँ बसेपछि देश कसरी डेभलप हुन्छ?
समयको लागि धन्यवाद।
नेपाल के चाहन्छ?
अघि भर्खर हामीले एकजना दाईसँग संवाद गरिराख्दाखेरि उहाँहरूले चाहिँ युवाहरू चाहिँ वास्तवमा अवसर देशमै छ, छिमेकी मुलुकको व्यक्तिहरू आएर यहाँ चटपटे पसल गरिरहेका छन्, चटपटे बेचिरहेका छन्, चटपटे बेचेर आफ्नो परिवार पालिरहेका छन्। तर यहाँ चाहिँ आफ्नो प्रेमिकाको डरले, गर्लफ्रेन्डको डरले, लाजले चाहिँ त्यो सानो कुरा हो, गर्नु हुँदैन भनेर भनिराख्नु भएको छ। यस्तै मानसिकता हो अहिले नेपालको युवाहरूको।
अहिलेको यस्तो अवस्थामा चाहिँ भन्नुपर्दाखेरि चाहिँ मान्छेको यो रोजगारी यहीँ छ, यहीँ नेपालमा सुन फल्छ भन्नु यो गलत जस्तो लाग्छ मलाई चाहिँ। कैयौँ नेपालीहरू चाहिँ यहाँ दिनरात जति दुःख गरेर पनि घरबेटीहरूको यहाँ चाहिँ उ गरेर चाहिँ अब दिनरात दुःख गरेर खाना पुग्ने अवस्था छैन। अब यो धेरै जोखिमपूर्ण अवस्था छ अहिले नेपालको अवस्था चाहिँ। अब नेपालमा चाहिँ अहिले रोजगारीको सिर्जना चाहिँ भएको जस्तो लाग्दैन। जुन प्रधानमन्त्री आएर पनि प्रधानमन्त्री अब हाम्रो यो पुष्पकमल दाहालले पनि खोइ केही गरेको देखिँदैन। अहिले रवि लामिछाने सर अब चाहिँ म यस्तो गर्छु, देशलाई यस्तो गर्छु भनेर पनि खोइ केही गरेकै अवस्था देखिँदैन। जुन नेताहरू आए पनि हाम्रो जनताको लागि, दिनदुखी गरिब जनताहरूको लागि चाहिँ केही गरे जस्तो देखिँदैन मेरो विचारमा चाहिँ।
अब के चाहन्छन् त जनता?
जनताहरूले चाहिँ के चाहन्छन् भन्नुहुन्छ भनेदेखि अब हाम्रो चाहिँ अब मेरो हिसाबमा चाहिँ कस्तो लाग्छ भनेदेखि अब जतिसुकै हामीले चाहिँ अब यही नेपालमा चाहिँ मेहनत गर्न, श्रम गर्न चाहिँ पाउनु पर्यो, श्रम गर्न पाउनु पर्यो र रोजगार पाउनु पर्यो भन्ने चाहिँ मेरो चाहिँ भनाइ हो।
तर अरू देशका व्यक्तिहरू आइकन यहाँ श्रम गरिरहेका छन्, पैसा कमाइरहेको छन् भने नेपालीहरूलाई चाहिँ नेपालमै बसेर चाहिँ किन श्रम गर्ने अवस्था रहेन, रोजगारी गर्ने अवस्था रहेन?
नेपालीहरू अब अरू देशको जनता, अरू देशको ऊहरू आएर पनि अब गरेका छन्। अब नेपालको जनताले चाहिँ रोजगार नै पाएन कि। अब नेपालको जनताले चाहिँ कसरी रोजगार पाएन भन्नुहुन्छ भनेदेखि अब अरू देशका जनताहरूले पनि आएर पनि अब पावर लाग्यो कि अहिले अब जेसुकै उ गर्न पनि पावर लाग्यो। पावर र घुसमा चाहिँ चल्ने भयो सरकार। त्यो भएकोले गर्दाखेरि चाहिँ बाठो टाठो मान्छेले अब जसको पावर छ, जसको चाहिँ पहुँचमा चाहिँ छ, जसले उ गर्न सक्छ त्यसले चाहिँ अब रोजगार पायो, नभएदेखि जसको निमुखा जनताहरूले चाहिँ अब रोजगारी पाएन। त्यही त हो नि।
नेपाल के चाहन्छ?
र इन्द्रबहादुर चन्द, घर मेरो सिन्धुली जिल्ला, कमलामाई नगरपालिका 11 सिन्धुली। अहिले हाल चाहिँ खिचा पोखरी बस्छु है। यहाँ पनि घर चाहिँ छैन, यहाँ कोठा पसल छ। अब अहिलेको परिस्थिति देशको हेर्दा अनुसार सबैजना जनताहरूलाई चाहिँ सुविधा हुन्छ, जनतालाई चाहिँ राम्रो गर्छ भनेर सबै पार्टीहरू, कुनै पार्टीले पनि केही गरे जस्तो लाग्दैन। सबैले हेर्दाखेरिमा जनतालाई नै कर लदाउने, जनतालाई नै सताउने, जनताबाट उठेको के कस्तो कर उठ्छ त्यो नेताहरूले बाँडीचुँडी भागभन्डा गर्ने खाने। तिनवटा चारवटा पार्टीहरूको अहिले यही चलन छ हेर्नुहोस्। हुन त हामी पनि एउटा पार्टीको आबद्ध त छौँ, कुनै एउटा पार्टीको तर यो जुन बहुदल आयो, प्रजातन्त्र आयो, यो आयो, केही आएन। हेर्नुहोस्, जनतालाई केही आएन, धनीलाई आयो, जो बाठा थिए तिनलाई मात्रै आयो, गरिबलाई केही पनि आएन। अहिले पनि यहाँ काम नगर्ने, काम नपाउने रोजगारी इन्डिया जान, विदेश जान खोज्छन्, तिनले दुःख पाएका छन्, विदेश जान पाएका छैनन्। छोरा पढाइयो, काम पाएका छैनन्। जसको घरमा चाहिँ धन छ उसले मात्र सुविधा पाएको छ, जसको छैन उसले दुःख छ, उसले कमाउन सक्दैन, गाह्रो छ बाबु। हेर्नुहोस्, गाउँघर खेतीपाती सडेर गए, सहर बजारमा काम पाइँदैन, पढालेखा भए छोरा त्यति हाइल्यान्ड भएर हिँडेका छन्, दुःख पाएका छन्, गाह्रो छ। अब यो समाज, यो देश, यो जनताहरूले बुझेर अलिकति राम्रो ढङ्गले केही बुद्धि हुने हो है। अब के बुझ्लान्? अब हिजो सुनकाण्ड आयो, अस्ति एनसेल काण्ड आयो, अस्ति
ललिता निवास
ललिता निवास काण्ड आयो, माधव नेपाल काण्ड, अर्को चाहिँ के अरे प्रचण्ड काण्ड आयो, अर्को अब ओलीको काण्ड आयो। काण्डै काण्ड, यहाँ काण्ड नभए मान्छे छैन,
काण्डे कार्यालय भरिएको देश,
काण्डै काण्डले भरिँदै गएको छ। अब केही अहिलेसम्म जनताको केही सुनवाई छैन। हेर्नुहोस्, एउटा बिरामी भएर हस्पिटल गयो भने त्यसले इलाज पाउँदैन, कति पैसा तपाईँलाई पहिला सोध्छ, यति यति रुपियाँ यहाँ जम्मा गर्नुहोस् अनि हुन्छ भन्छ। भनाइ छ कि गाउँ सहरदेखिको लिएर केन्द्रदेखि लिएर वडासम्म चाहिँ हामीले अधिकार पाएका छौँ र अधिकार के पाएका छौँ, कसले पाएको छौँ भन्नुहोस् त? वार्ड अध्यक्षले सिफारिस गर्छ, पैसा भए नभए गर्दैन। यहाँ आयो केन्द्रमा आयो भने आइ नै पुग्दैन, आयो भने केन्द्र आयो भने फलानु कोठा र फलानु कोठा 100 र 300, 400 र 500, 700 कोठा भन्दा भन्दै त्यसको चाहिँ 2 दिन बित्छ, भएको 10-500 कति ल्याएको छ, त्यो 10-500 पैसा होटलमा बसेर लजमा बसेर खाइसक्छ, त्यो रितै जान्छ। भने हामी गरिबलाई केही साधारण छैन। हेर्नुहोस्, गरिब हामी एकजुट जबसम्म हुँदैन, पार्टीगत विभिन्न हुँदैछन् र एकजुट पार्टीगत हुँदैन तबसम्म केही पनि हुँदैन। पार्टी धेरै भएर केही काम छैन। हेर्नुहोस्, पार्टी दुईवटा भयो भने काम दिन्छ बरु, दुईवटा भयो भने एउटा चाहिँ विपक्ष एउटा पक्ष हुन्छ, एउटाले त राम्रो काम गर्ला, खोइ त कसले गर्यो राम्रो देशमा, कसले गर्यो? यहाँ यो हनुमान ढोका राम्रो देखाएको छौँ, बाहिर गाउँमा जाँदा बाटो ढलान गरे भन्छ, ढलान भन्छ, हाफ इन्ची ढलान गरेको छ, त्यो 6 महिना सबै उत्रेर गयो, सबै सकियो, कति कति भाग पऱ्यो। त्यो वार्ड अध्यक्ष छ भने वार्ड अध्यक्षलाई कति, काम गर्ने ठेकेदारलाई कति, मेयरलाई कति, उपमेयरलाई कति, फाँट छ सबै। हेर्नुहोस्, कर्मचारीलाई कति, सबै तपाईँको नेताहरूले नै खाइसके। हेर्नुहोस्, केही पनि बाँकी छैन हामीसँग। अब हामीलाई भन्नु केही पनि छैन। हेर्नुहोस्, हामीबाट भएको चिज केही छैन, हामीले दुःख पायौँ सबैले।
सुख पाउन अब के गर्नुपर्छ राज्यले?
सुख पाउन तपाईँको चाहिँ राज्यले के गर्नु पर्यो भने अब कल कारखाना खोल्नु पर्यो। जस्ता धनीका पैसा छन् भने ती धनीले एउटा चाहिँ 1 बिघा 2 बिघा अथवा 1 रोपनी 2 रोपनी जग्गामा 10 रोपनी 50 रोपनी कल कारखाना हेरेर खोलिदियो भने एउटा साधारण एउटा टपरीको उद्योग खोलो र एउटा जुत्ताको उद्योग खोलो, एउटा कारखाना कपडा खोलो, एउटा चाहिँ कागजको उद्योग खोलो, एउटा दबाईको उद्योग खोल्यो भने ती केटाकेटी त त्यहीँ घुमेर पाउँछन् नि। एउटाले 50 लाखमा गाडी किन्यो भने तपाईँको ड्राइभर, खलासी, कन्ट्र्याक्टर 3जना भए, ती 3जनाको 9जना पालिन्छन्, बिचबिचमा तले फले हले सबैले पाउँछन्। भएका प्रशासक 2-4जना यसो पुलिस ट्राफिकहरूले पनि 10-5 रुपियाँ पाउँछन्। एउटा 50 लाख रुपियाँ लाएर एउटा साहुले काम गर्दा त 20जना पालिन्छ भने यहाँ खरबौँ रुपियाँका साहु छन्। तिनीहरूले चाहिँ यहीँ नै उद्योग खोलिदिने हो भने त हाम्रा छोरा नाति, हाम्रा छोरी छोरा नाति, दिदी बहिनी दाजुभाइ सबै यी सानातिना काम गरेर यी नै पेट पालिहाल्छन्, विदेश जानै पर्दैन हामीले। हेर्नुहोस्, अब छँदै छैन हामीलाई।
समयको लागि धन्यवाद। तपाईँको नाम,
मेरो नाम कुलबहादुर रायमाझी, घर रामेछाप।
घर, यहाँ के गर्नुहुन्छ?
यहाँ घुम्न आएको।
घुम्न आउनुभयो, कस्तो लागिरहेको छ काठमाडौँ?
हजुर, हामीलाई देख्न त राम्रै छ, राम्रो राम्रो देखिन्छ, हेर्न पाइरहेको छ। अनि अब केटाकेटी सबै गाउँ छाडेर सहर बसेका छन्।
किन गाउँ छोडेर सहर नै बस्नुपर्ने रहेछ?
अब
के रहेछ यहाँ त्यस्तो आकर्षणको बिन्दु?
आकर्षकको बिन्दु त यहाँ के रहेछ भने अब गाउँघरको पढाइ अलिक कमजोरी हो कि अब सहर पसेपछि शिक्षा दीक्षा केही अलि उत्थान हुन्छ कि भनेर त पस्या होला नि अहिलेको युवक होइन। अब जस्तो अब सबै महँगीले च्यापिसकेको छ, अब यहीँ बसेर कतिन्जेल चाहिँ निर्वाह होला। अहिले अब हजुरले भने जस्तै हाम्रो देशमा केही कल कारखाना, केही उद्योग एउटा धनीमानीले खोलिदिएदेखि केही यो युवक केटाहरूले पनि देशमै रोजगारी पाउँथे, अन्तर्राष्ट्रिय जानु पाइँदैन थियो भन्ने चाहिँ लाग्छ हामीलाई।
लाग्छ, तर त्यस्तो त भइरहेको छैन।
छैन।
देशमा दिनानुदिन अवस्था बिग्रिँदो छ, युवाहरू विदेश पलायन भइरहेका छन्। यस्तो अवस्थामा अब नेपाल के चाहन्छ, नेपाली जनता के चाहन्छ?
नेपाली जनताले चाहिएको चिजहरू नेपाल सरकारले राज्यले अवधारणा ल्याए अनुसार लगानी गर्न सकेका छैन, लगानी भएन। नेपालीका युवकहरूले दुःख पाइरहेको छ। अब यो लगानी गर्न अहिले मैले भनिनँ, जस्तो नेपालमा एउटा धनीमानीले एउटा कल कारखाना उद्योग जे जे खोल्छ यिनै रोजगारी भइदिए धेरै राम्रो हुन्थ्यो भने जस्तो लाग्छ मलाई त।
नेपाल के चाहन्छ?
तपाईँको परिचय?
नमस्कार, मेरो नाम अच्युत प्रसाद लुइटेल हो। म धुनीबेसी नगरपालिका 2 धादिङमा बस्छु।
काठमाडौँकै काम विशेषले आउनुभएको कि?
म कामले आएको हो। अहिले म नागार्जुनमा अस्थायी रूपमा म नागार्जुन नगरपालिका 10 मा बस्छु म। अहिले चाहिँ त्यतिकै यसो घुमेको।
नागार्जुन 10 नम्बर नगरपालिकामा बस्नुहुन्छ। बसाइ कस्तो छ, कतिको कठिन छ काठमाडौँमा बस्न?
होइन, काठमाडौँमा बस्नलाई कठिन छ, अब पहिलाको जस्तो सहज छैन, सबै महँगी छ होइन, सबै यताउति सबै महँगो छ। सबैजना मान्छे अब यही त हो, नातावाद कृपावाद। अब यो अहिले उसले नेताहरूले देश चलाएको छैन, अब विभिन्न ऊहरू व्यापारीहरूले जे भन्यो त्यही चल्छ होइन।
नेताहरूले देश चलाएको छैन।
छैन, अब उनीहरूको आफ्नो स्वार्थ छ सबै। अब दाजुभाइ आफ्नै नातावाद कृपावाद छ, जसले व्यापारीहरूलाई दिन्छ, जसले जे गर्छ त्यसमा चाहिँ उनीहरू अब त्यसको सपोर्ट गर्छन् नि त। निष्पक्ष रूपमा चाहिँ अब उस छैन, अब निष्ठाको राजनीति छैन अहिले, त्यही भइरहेछ।
अब निष्ठाको राजनीति नभइरहेको बेला नेपाल के चाहन्छ, नेपाली जनता के चाहन्छन्?
अब नेपालीहरू त अब सुख समृद्धि चाहन्छ, सबै यहीँ नेपालमै रोजगारी होस्, विदेश जानु नपरोस्, सबै निष्पक्ष रूपमा अब यहीँ नेपालमै चाहिने सबै कुराको व्यवस्था होस् भन्ने चाहन्छ नेपाल, त्यही हो।
तर नेपाली जनताहरूले चाहिराख्दाखेरि सबै चिजको व्यवस्था यहीँ आफ्नो देशमा होस्, आफ्नै देशमा अवसर मिलोस् भनिराख्दाखेरि यो अवस्था कसरी सिर्जना होला र कसले गर्नुपर्छ यो अवस्था सिर्जना?
होइन, गर्न त नेताहरूले नै गर्ने हो। हामीले अब नेताहरूलाई गाली गर्नुभन्दा पनि अब राम्रो छान्ने भन्ने हो। अब सबैजना मान्छे नै त्यो भएर अलिकति चित्त दुखाइ कुरा मात्रै हो। नेताहरूले नै गर्ने हो सबै कुरा। अब हामीले अब त्यही जसले गर्छ त्यसलाई अलिकति राम्रो आफ्नो होइन कि अब सबैलाई हुने चाहिँ नेताहरू छान्नु पर्यो। त्यही हो, नेताले त आखिर नेताले नै गर्ने हो। अब सबैतिरको अब सबै कल कारखानाहरू बिस्तारै बिस्तारै पलायन हुँदैछन् होइन त। अब पहिलाको चाहिँ उसमा के अरे यो छाला जुत्ता कारखाना, अब यो ऊहरू जम्मै थियो पहिला पञ्चायतकालमा त बरु थियो। अब अहिले त बिस्तारै बिस्तारै यो हट्दै निजीकरण हुँदै यताउति भएको छ। यसमा सबै कुरो चाहिँ सबै उसमा भएर फेरि यसलाई पुनर् गरेर गऱ्यो भने मान्छेहरूले रोजगार पनि पाउँछ सबैले।
नेपाल के चाहन्छ?
नमस्ते, तपाईँको परिचय?
नमस्ते, मेरो चाहिँ नाम चाहिँ परिचय चाहिँ मणि बान्तावा राई। म चाहिँ मेरो पुर्खौली घर चाहिँ खोटाङ, तर म अहिले यहाँ ललितपुर ताल्चीखेलमा बस्छु। नेपाली जनता सक्षम नेपाल, समृद्धि नेपाल अनि हरेक नेपाली युवाहरू यही आफ्नै मुलुकमा बसेर चाहिँ रोजगार पाउन् भन्ने एउटा चाहना, यो सबैको चाहना हो यो। अब यो हुनसक्छ सक्दैन, यो विगतदेखि हामीले सुन्दै आएका छौँ, तर अझैसम्म पनि यो पुरा चाहिँ हुन सकेको छैन। अब यो अहिलेको यो अवस्था हेर्नुहोस् यहाँ होइन, हामी यहाँ सबै घुमिरहेको छौँ, सबैको समस्या त्यही, तपाईँको देशलाई चाहिँ एउटा राम्रो तपाईँको सक्षम नेतृत्व गर्ने आओस् भन्ने यही चाहना राख्दछन्। तर अब अहिले हामीले त्यो अवस्थामा त्यो पाइएको छैन अहिलेसम्म। अनि अब यो तपाईँले यहाँ हेर्नु सक्नुहुन्छ, यहाँ मैले धेरै अनुभव गरेँ, धेरै यहाँ कुरोहरू सुनेँ। यो विश्व सम्पदा सूचीमा परेको चिजहरूलाई चाहिँ अलिकति यहाँ बनाइँदाखेरि पनि अलिकति बजेटलाई चाहिँ तलमाथि गरिँदो रहेछ भन्ने कुरो पनि सुन्यो। यहाँ एकजना इन्जिनियर र यो एउटा मन्दिर बनाउने समिति रहेछ, उहाँहरूकै वाद विवाद मैले त्यो सुन्नमा पाएँ होइन। अलिकति राम्रो नबनाएको भने जस्तो एकले अर्कालाई ठोस लाउने, एक अर्कालाई चाहिँ यहाँ विरोध गर्ने, एक अर्कालाई चाहिँ दोष लगाउँदाखेरि नै हाम्रो समय चाहिँ गइरहेको छ कि तपाईँको अब यहाँ एउटा सक्षम नेतृत्व आएर चाहिँ अब पो हुन्छ कि, अब पो आउँछ कि, अब पो यो देशको लिडरहरूले चाहिँ यो गर्छ कि, नेपाली जनताहरूको भावना बुझ्छ कि भन्ने स्थिति हामीले पर्खिँदा पर्खिँदा अहिले यो अवस्था आइसकिसकेको छ। त्यसकारण नेपाल के चाहन्छ भन्दा नेपाल एउटा सक्षम नेतृत्वकर्ता चाहियो नेपाली जनतालाई, र हामी नेपाली जनता पनि सक्षम हुनु पर्यो, अलिकति राजनीतिक बुझ्नु पर्यो, अनि यो परिस्थितिमा के हुँदैछ भन्ने कुरो अलिकति चासो पनि दिनु पर्यो। होइन, नेपाल राम्रो छैन, अब नेपालले के दिनु सक्छ, हामी नेपाली जनता चाहिँ अलिकति दुःख छौँ, पीडा छौँ भन्दै अधिकांश अब हामी विदेशी पलायन भयो भने भोलि देश कसले चलाउँछ त? विदेशीहरू आएर त चलाउँदैन, होइन? अब यो एकदम नम्बर यस्तो राम्रो छ, यो तपाईँको यसलाई मेन्टेन गर्यो भने विश्वको मान्छे यहाँ आएर आर्थिक जम्मा हुन्छ। तर यो सोच यहाँको स्थानीय बासिन्दाहरूले पनि अलिकति यो सोचाइ चाहिँ गर्नु सक्नु भएन जस्तो लाग्छ मलाई, मेरो विचारमा चाहिँ।
समयको लागि धन्यवाद।
नेपाल के चाहन्छ? दर्शकबिन, आज हामीले देशको बिग्रदो अवस्था किन र कसरी भयो भन्ने विषयको सेरोफेरोमा रहेर कुराकानी गर्यौं। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। हस्त आजलाई नेपाल के चाहन्छ यति नै, अर्को हप्ता फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।
It's an AP1 presentation.